हेर्दै गर्दा पुरानो असाध्यै हामी जन्मिँदाखेरिदेखिको राजनीतिमा लाग्नु भएको आदरणीय मेरा बुवा तथा आमा र दिदीबहिनी दाजुभाइहरूमा पुनः पनि म हर्षित हुन चाहन्छु, यहाँलाई सेयर गर्न चाहन्छु। त्यो भएको कारणले यो हाम्रो नेपाली कांग्रेसको जित हो र अहिले बदलियौँ कांग्रेस बदल्छ देश भनेर नेपाली कांग्रेसको एउटा नेतृत्वले जसरी अहिले नेपाली कांग्रेसको दुईटै उम्मेद्वार नुवाकोटमा पाएको छ, त्यस कारणले हामीले त्यतातिर हाम्रा विभिन्न सुध्रेर आएको कांग्रेस र हामी परिमार्जित हुन खोजेको कांग्रेसको तुलना र यहाँहरूले जनतालाई दिनुपर्ने, हिजो हामीले जसरी नुवाकोटमा कांग्रेसलाई एक नम्बर क्षेत्रमा विशेष गरी मैले आफ्नै क्षेत्रको कुरा गर्दा गर्दा धेरै निष्क्रिय हुनुभएको सिनियर दाईहरू जो अग्रिम सक्रिय हुनुभएको छ र हामीलाई त्यो विगतमा फर्काउनु छ। त्यो भएको कारणले हामी असाध्यै मसिनो ढङ्गले नेपाली कांग्रेसलाई जिताउनका लागि म आग्रह पनि गर्न चाहन्छु र हामीले यो भन्दै गर्दा विगतका हामीले समीक्षा अवश्य नै गर्नुपर्छ र तपाईँहरू सबैजना हामी सबैजनालाई मतदाता साथीहरूले जनताहरूले सोधिरहनु भएको छ तिमीहरूले के के गर्यौ भनेर त्यसको समीक्षा गर्नुपर्नेछ र हामीले एउटा लेखेर हामीले कुन कुन काम गर्यौँ नेपाली कांग्रेसको नेतृत्वमा हामी जनप्रतिनिधिहरूले कति काम गर्यौँ भनेर त्यसको समीक्षा जनतालाई दिनुपर्छ र हामी सबै प्रत्येक नेपाली कांग्रेसमा आस्था राख्ने र भोट माग्न जानेहरूले एउटा परीक्षा दिनुपर्नेछ। त्यो भएको कारणले के हो भने नेपाली कांग्रेसले जति कामहरू गरेको छ र हामीले सुधारेका छौँ, सुधार्न खोजेका छौँ, जनतालाई आशा भरोसा दिनु छ, त्यो कुरा चाहिँ हामीले मजाले उहाँलाई बुझाउनु पर्नेछ र अरूभन्दा हामी त्यो मानेमा फरक छौँ। त्यस कारणले मेरो क्षेत्र वा नेपाली कांग्रेसको दुईटै क्षेत्र र विशेष गरी एक नम्बर क्षेत्रको जनसमुदायभरिको जुन जनजाति र महिलाहरू विशेष हुनुहुन्छ, त्यो भएको कारण नागरिकलाई हामीले सचेत गर्नुपर्नेछ, सचेत गराउनु पर्नेछ र हामीले गरेका कामहरू र बाँकी रहेका अधुरा कामहरूलाई हामीले त्यसलाई चाहिँ के हो भने फत्ते गर्नु छ वा निर्माण गर्नु छ। त्यो कारणले नेपाली कांग्रेसले मात्र काम गर्न सक्छ। हिजोको गरेको कामको समीक्षा गर्दै सम्झिँदै र आज म सम्झिन चाहन्छु मेरो आदरणीय नेता रामशरण महतलाई मैले सम्झिरहेको छु र त्यो रामशरण महतज्यू भएको बेलाको जस्तो जनआधार हामीले फर्काउनु छ। त्यो भएको कारणले ती कुराहरूलाई हामीले सम्झन लायक छन्, ती लायक कुराहरूलाई हामीले सम्झिनुपर्छ र त्यस कारणले म सम्पूर्ण हामी सबैजना नेपाली कांग्रेसमा आस्था राख्ने र जो हामी शुभचिन्तक छौँ हामीले त्यो परीक्षा पास गर्नुपर्नेछ। त्यो कारणले हामीले के हो भने धेरै कुरा मेरो उम्मेदवार दाईहरूले भन्नु नै हुन्छ होला, तर अब यो महिलाको विषयमा नेपाली कांग्रेसको के हो त, महिलालाई कस्तो बनाउने हो, के गर्न खोजेको, जनजातिको विषयमा के हो त, के घोषणापत्रमा के के कुरा आउन सक्छन्, जनजातिले आफ्नो आफ्नो अधिकार कसरी प्राप्त गर्न सक्छन्, महिलाहरूले कसरी प्राप्त गर्न सक्छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पूर्ण संरक्षण हुन्छ कि हुँदैन, हिजोको संविधानको परिमार्जन हुन्छ कि हुँदैन, बाँकी रहेका समय अनुसारका कानुनहरू बन्छन् कि बन्दैनन्, ती विषयहरू चाहिँ हामीले धेरै कुरा गर्नु छ। यहाँ सबैजनाले जनतालाई भन्नु छ र उहाँहरूलाई आश्वस्त बनाउनु छ, हिजोको कांग्रेस हौ हामी भनेर देखाउनु पर्नेछ, त्यो परीक्षा पास गर्नुपर्नेछ र वास्तविक समस्याको समाधान गर्नेतिर नेपाली कांग्रेस अगाडि बढेको छ भनेर विश्वास दिलाउनु छ। त्यो भएको कारणले म विश्वास दिलाउनका लागि नेपाली कांग्रेसको उम्मेदवारज्यूहरूले केही कुराहरू पनि भन्नुहुन्छ र भोलि घोषणापत्र नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले नेपाली कांग्रेसले घोषणापत्र जारी पनि गर्छ। त्यो कारणले हामीलाई सजिलो पनि होला। र अर्को कुरा जनमुखी हुन्छ कि हुँदैन, व्यवहारिक हुन्छ कि हुँदैन, हामी गफ मात्रै दिन्छौँ कि अरू जस्तै हामी व्यवहारिक साँच्चीकै काम गर्छौँ, त्यो कुरा पनि गर्नु छ। र अर्को प्रेस स्वतन्त्रताको विषयमा र मानव अधिकार र न्यायको पक्षमा के हो, संवैधानिक अङ्गहरूको विषयमा हामी कसरी भोलि नियुक्ति गर्छौँ, त्यो विषय पनि हामीले त्यहाँ भन्नुपर्नेछ। त्यो भएको कारणले मलाई लाग्छ तपाईँहरू सबैजनालाई घोषणापत्रमा पार्टीको केन्द्रीय कार्य समितिले जिल्ला कार्य समितिलाई लगायत भातृ तथा शुभेच्छुक सङ्घ संस्था महिलाहरू सबैजनालाई चाहिँ बोलाएको छ, छलफल गरिरहेछ भन्ने मैले बुझेको छ। र आर्थिक सुधार र रोजगारीको विषयमा के हो त, आधुनिकवाद र निरङ्कुशवादको विषयमा के हो त नेपाली कांग्रेसको, त्यो कुराहरूको चाहिँ एकदमै स्पष्ट भन्नुपर्नेछ।
र पिछडिएका दलित, महिला, जनजाति लगायतका सम्पूर्ण समुदायलाई समान अवसर र समावेशी नेपालको संविधान अनुसार अधिकार सम्पन्न गर्न सकिन्छ कि सकिँदैन? सोच्नु, जे सोचे सोच्नुहोस्, स्वाभिमान भनेको चाहिँ प्रत्येक नेपाली कांग्रेसका कार्यकर्तालाई चाहिँ स्वाभिमानी ढङ्गले बाँच्ने आधार तपाईँले प्रस्तुत हुने आधार दिनुभयो भने नेपाली कांग्रेस अवश्य पनि चुनाव दुईटै क्षेत्रमा जित्छौँ, जित्ने हामीले नै हो। त्यस कारणले हामी मसिनो ढङ्गले सबै म सिनियर दाईहरू, दिदीहरू लगायत आमा बुवा तथा दाजुभाइ र हामी सबैजना सक्रिय रूपमा त्यो क्षेत्रमा लागौँ। सबैको पालो आउँछ, त्यो भएको कारणले हामी सबैको पालो आउँछ। हिजोको जस्तो दिन छैन। हामी सबैजना दाईहरूलाई जिताउँ। उहाँहरू असाध्यै राम्रो विकास प्रेमी हुनुहुन्छ, दुवैजना दाईहरू अनुभवी हुनुहुन्छ। त्यस कारणले हामीलाई भोट माग्न जाँदा घिचिकिचाइरहनु पर्ने, हामीले काम नगरेको छैनौँ, धेरै काम गरेका छौँ, प्रयास गरेका छौँ। भोलि हाम्रा ती अधुरा कामहरू।